मुद्रा बजारले गर्ने योगदान के हो? यो राष्ट्र ब्याङ्क एनआरबीले जे जे गर्छ, एनआरबीले आर्थिक विकासमा, अर्थतन्त्रमा पुर्याउने जे जे योगदान छ, अर्थात् आर्थिक विकासमा पुर्याउने योगदान, मुद्रा बजारले पुर्याउने योगदान पनि लगभग लगभग उस्तै उस्तै हुन्। तरलता व्यवस्थापन। बैङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नो दैनिक नगद प्रवाह सन्तुलनमा राख्न र निक्षेपकर्ताको माग बमोजिम भुक्तानी दिन सक्षम बनाउँछ। मुद्रा बजार भनेकै राष्ट्रिय ब्याङ्कले रेगुलेट गर्ने हो। यस कार्यगत पुँजीको आपूर्ति, वर्किङ क्यापिटल सप्लाई, उद्योग तथा व्यवसायहरूलाई दैनिक कच्चा पदार्थ खरिद र ज्याला भुक्तानी जस्ता अल्पकालीन खर्चका लागि आवश्यक कोष उपलब्ध गराउने भनेको मनी सप्लाईको कुरा आयो यहाँ। फेरि यो चाहिँ वर्किङ क्यापिटल यो भनेको चाहिँ फिक्स्ड क्यापिटल होइन, वर्किङ क्यापिटल। 3, मौद्रिक नीति कार्यान्वयन। अर्को भनेको यो यसले चाहिँ मौद्रिक नीति कार्यान्वयन गर्ने हो राष्ट्रिय ब्याङ्क भनिसकेपछि। केन्द्रीय ब्याङ्कले रिपो र रिभर्स रिपो जस्ता उपकरण मार्फत बजारमा मुद्राको मात्रा नियन्त्रण गरी मूल्य वृद्धिलाई सीमित राख्न मद्दत गर्छ। भनेको तपाईँले राष्ट्र ब्याङ्ककै पनि सम्झिराख्नु भयो होला होइन। यो राष्ट्र ब्याङ्कको योगदान अथवा भूमिका भन्नु र मनी मार्केटको भूमिका भन्नु एउटै हो। मैले फेरि पनि भने, अब रिपो भनेको केन्द्रीय ब्याङ्कले बजारमा तरलता अभाव हुँदा ब्याङ्कहरूलाई अल्पकालीन ऋण दिने प्रक्रिया हो भने अब यो चाहिँ फेरि डाइरेक्टली पैसा दिने, डाइरेक्टली पैसा लिने भन्ने चाहिँ हुँदैन। फेरि त्यसलाई चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ रिपो र भाइस रिपो, यदि मार्केटमा तरलता छैन भने रिपो अल्पकालीन ऋण चाहिँ दिने, ऋणपत्र किन्ने राष्ट्र ब्याङ्कले र पैसा चाहिँ दिने भन्ने हुन्छ भने यदि लिक्विडिटी धेरै भएको अवस्था चाहिँ भाइस रिपो युज गरेर चाहिँ ऋणपत्र चाहिँ ब्याङ्कहरूलाई बेच्ने र उनीहरूसँग भएको पैसा तान्ने गरेर पनि मिलाइएको हुन्छ। अब अर्को 4, अल्पकालीन सरकारी कोष व्यवस्थापन। सरकारलाई राजस्व सङ्कलन नहुँदासम्मका लागि आवश्यक पर्ने रकम ट्रेजरी बिल मार्फत जुटाउन सहयोग गर्छ, जसले सरकारी खर्च रोकिन दिँदैन। जस्तै अब सरकारी खर्च त आम्दानी भएन अथवा राजस्व चाहिँ भनेको ठाउँमा पुगेन अथवा विविध कारणले सरकारसँग पैसा भएन भने त्यो अवस्थामा के गर्ने, सरकारले खर्च त गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ फेरि अब सरकारले त पैसा त जति पनि ल्याउँदा मिलिहाल्यो नि भन्ने होइन, पैसाको सम्पूर्ण हेर्ने काम, मनी सप्लाईको काम राष्ट्र ब्याङ्कले गर्ने हो र त्यत्तिकै सरकारलाई पैसा चाहिएछ भनेर दिन मिल्दैन। सरकारले पनि कमाउनु पर्यो, कमाएर खर्च गर्नु पर्यो, हाम्रो जस्तै हो। भनिसकेपछि त्यतिखेर चाहिँ राष्ट्र ब्याङ्कले केबाट ट्रेजरी बिल मार्फत चाहिँ हेल्प गर्छ खर्च जुटाउनको लागि। अब 5, बचत र लगानी बिचको सन्तुलन। व्यक्ति वा संस्थासँग रहेको केही दिन वा महिनाका लागि निष्क्रिय रहेको रकमलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गरी प्रतिफल प्राप्त गर्न मद्दत गर्छ। जस्तै तपाईँको सेलेरी, तपाईँ कतै काम गर्नुहुन्छ भने तपाईँको सेलेरी चाहिँ यो एक महिनाको सेलेरी तपाईँको होल्ड गरेर बस्छ, तपाईँले अगाडिको महिनाकोले यो वर्षको यो महिनालाई पुर्याउनुहुन्छ, प्रत्येक एक महिनाको तपाईँको होल्ड हुँदै बसिरहन्छ। भनिसकेपछि त्यो पैसा त ब्याङ्कमै राखिराख्ने त होइन, त्यो चाहिँ दिनको महिनाको हरेक चाहिँ कहीँ न कहीँ लगानी भइरहेछ। भनिसकेपछि त्यसले चाहिँ प्रतिफल पनि दिइरहेछ, उत्पादनमूलक क्षेत्रमा लगानी भइरहेछ भनेको बचत, तपाईँको बचत अरू कसैले लगानी गरिरहेछ कि भनिसकेपछि तपाईँले जुन कमाइराख्नु भएको छ त्यसको पनि उत्पादनमूलक क्षेत्रमा प्रभाव भइरहेछ, त्यो निष्क्रिय भएर बसेको छैन भन्ने कुरा हो। अन्तर्राष्ट्रिय व्यापारमा सहजता। बिल अफ एक्सचेन्ज जस्ता उपकरणहरू मार्फत निर्यातकर्ता र आयातकर्तालाई अल्पकालीन वित्त उपलब्ध गराउन वैदेशिक व्यापार प्रवर्धन गर्छ। भनेपछि यसले चाहिँ बिल अफ एक्सचेन्ज जस्तो उपकरण मार्फत चाहिँ वैदेशिक व्यापार प्रबन्धन पनि गर्ने रहेछ।